नमस्ते सम्पूर्णमा। सर्वप्रथम त गोर्खे सलाम हजुरहरू सबैलाई। म रोशन तामाङ रोजगार समाचार 2.5 मा एकपल्ट फेरि न्यानो स्वागत गर्दै आजको यो भिडियो सुरु गर्न गइरहेछु। आशा छ हजुरहरूलाई भिडियो राम्रो लाग्छ होला। भिडियो राम्रो लागेको खण्डमा भिडियोलाई लाइक, सेयर र जो च्यानल छ त्यसलाई सब्सक्राइब पक्का गरिदिनु होला। आजको यस भिडियोमा हामी डिस्कस गर्नेछौँ Indian Overseas Bank Recruitment Notification 2025। Indian Overseas ब्याङ्कले स्पेसलिस्ट अफिसर एसओ पोस्टको लागि नोटिफिकेसन जारी गरिदिइसकेको छ। नोटिफिकेसन आउट भइसकेको छ। तपाईँले अप्लाई गरि सक्नुहुनेछ। तर अप्लाई गर्नु अगाडि डिटेल नोटिफिकेसन डाउनलोड गरेर तपाईँले त्यसलाई चेक गर्नु पर्नेछ, जसको लिङ्क तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउनु सक्नुहुनेछ। टोटल भ्याकेन्सी 127 यहाँ दिएको छ। Detail notification, online apply link तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउनु सक्नुहुनेछ। अप्लाई प्रोसेस जो कि हामी भिडियोको लास्टमा डिस्कस गर्नेछौँ। भिडियो तपाईँले सुरुदेखि लास्टसम्म हेरिदिनु पर्यो। की हाइलाइटको कुरा गर्नुपर्दा पोस्ट नेम छ तपाईँको स्पेसलिस्ट अफिसर एसओ, total vacancy 127, age limit म्यानेजरको लागि 25देखि लिएर 35 साल, सिनियर म्यानेजरको लागि 30देखि लिएर 40 साल, पे स्केल एमएमजी स्केल 2 र एमएमजी स्केल थर्डको जो भी हुन्छ त्यो तपाईँले पाउनु सक्नुहुनेछ। Minimum qualification degree BE, BTech, post graduate र एमबिए तपाईँले गरेको छ, तपाईँले अप्लाई गरी सक्नुहुनेछ। सेलेक्सन प्रोसेस एक्जामिनेसन र इन्टरभ्यू हुनेछ। Job location across India. Last date 3 October 2025सम्म तपाईँले अनलाइन अप्लाई गरी सक्नुहुनेछ। एज लिमिटको कुरा गर्नुपर्दा म्यानेजर पोस्टको लागि 25देखि लिएर 35 साल, सिनियर म्यानेजरको लागि 30देखि लिएर 40 साल। यो तपाईँ जेनरल क्यान्डिडेट जो भी हुनुहुन्छ, सामान्य वर्गको लागि हो। एज रिल्याक्सेसन रिजर्भ क्याटेगोरीको लागि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, 5 साल एससी एसटी र एक्स सर्भिसम्यान क्यान्डिडेट, 3 साल ओबिसी एनसिएल र 10 साल पिडब्ल्युडी क्यान्डिडेटले पाउनु सक्नुहुनेछ। पे स्केलको कुरा गर्नुपर्दा एमएमजी स्केल 2को कति पे बनिन्छ यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। 64,820 रुपियाँदेखि लिएर 93,960 रुपियाँ यो तपाईँको बेसिक पे हो। एमएमजी स्केल थर्ड जो भी हुनुहुन्छ उहाँहरूको 85,920 रुपियाँदेखि लिएर 1,05,280 रुपियाँ यो तपाईँको बेसिक पे हो। बेसिकको साथमा तपाईँले एलाउन्सेस पाउनुहुनेछ। एलिजिबिलिटी क्राइटेरियाको कुरा गर्नुपर्दा बिई बिटेक तपाईँले computer science, computer science and engineering, information technology, information security, electronic and communication engineering, software engineering, data science र आर्टिफिसियल इन्टेलिजेन्समा तपाईँले डिग्री गर्नुभएको छ, या फिर तपाईँले MCA, MTech, MSc, graduate, post graduate, MBA relevant फिल्डमा तपाईँले गर्नुभएको छ, तपाईँले अप्लाई गरी सक्नुहुनेछ। एजुकेसन क्राइटेरियाको लागि तपाईँले डिटेल नोटिफिकेसन एकपल्ट पक्का चेक गर्नु पर्नेछ। एक्सपिरियन्स जो म्यानेजर पोस्ट छ तपाईँको लागि 4 साल यहाँ मागेको छ र सिनियर म्यानेजरको लागि 10 साल यहाँ मागेको छ। सेलेक्सन प्रोसेसको कुरा गर्नुपर्दा तपाईँको अनलाइन इक्जामिनेसन, त्यसको बादमा इन्टरभ्यू र लास्टमा तपाईँको डकुमेन्ट भेरिफिकेसन हुनेछ। इक्जाम प्याटर्नको कुरा गर्नुपर्दा topic, number of question, maximum marks र ड्युरेसन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। इङ्ग्लिस ल्याङ्ग्वेज 25 क्वेसन, 25 मार्क्स, आधा घन्टा समय। General awareness with special reference to banking industry 25 question, 25 marks, आधा घन्टा समय। प्रोफेसनल नलेज तपाईँको 50 क्वेसन, 50 मार्क्स र 1 घन्टा समय तपाईँले पाउनुहुनेछ। टोटल 100 मार्क्सको क्वेसन हुनेछ, 100 मार्क्स तपाईँले पाउनुहुनेछ र 2 घन्टा समय तपाईँलाई इक्जामको लागि दिनेछ। एप्लिकेसन फीको कुरा गर्नुपर्दा 1000 जेनरल ओबिसी क्यान्डिडेटले दिनुपर्नेछ, 175 रुपियाँ एससी एसटी पिडब्ल्युडी क्यान्डिडेटले दिनुपर्नेछ। फी तपाईँले अनलाइन पे गर्नु सक्नुहुन्छ, कार्ड, युपिआई र नेट ब्याङ्किङको थ्रु तपाईँले दिनु सक्नुहुनेछ। इम्पोर्टेन्ट डेटको कुरा गर्नुपर्दा ओपनिङ डेट फर नोटिफिकेसन जो कि 12 सेप्टेम्बर 2025मा नोटिफिकेसन रिलिज भएको थियो, त्यही दिनदेखि जो अनलाइन अप्लाई प्रोसेस सुरु पनि भएको थियो। लास्ट डेट तपाईँको 3 अक्टोबर 2025 यहाँ दिएको छ। फी पेमेन्ट लास्ट डेट तपाईँको 3 अक्टोबर 2025 दिएको छ। तपाईँको एडिटिङ यानि कि जो एप्लिकेसन फर्म तपाईँले सबमिट गर्नुभएको छ, यदि तपाईँ एडिट गर्नु चाहनुहुन्छ भने 3 अक्टोबर 2025सम्म गर्नु सक्नुहुनेछ। तपाईँले आफ्नो एप्लिकेसन जो प्रिन्ट गर्नु सक्नुहुनेछ त्यो 18 अक्टोबर 2025सम्म प्रिन्ट गर्नु सक्नुहुनेछ। इम्पोर्टेन्ट लिङ्कको कुरा गर्नुपर्दा डिटेल नोटिफिकेसन र अनलाइन अप्लाई लिङ्क दुईटा तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउनु सक्नुहुनेछ। How to apply सबैभन्दा महत्त्वपूर्ण भाग कुनै पनि भिडियोको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईँ एलिजिबल हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ भने इन्डियन ओभरसिज ब्याङ्कको अनलाइन एप्लिकेसन पोर्टल तपाईँले भिजिट गर्नुपर्नेछ। यहाँ तपाईँले वेब एड्रेस देख्न सक्नुहुन्छ। यही वेब एड्रेसमा गएर तपाईँले अनलाइन अप्लाई गर्नुपर्नेछ। तपाईँको सुविधा र समयको बचतको लागि अनलाइन अप्लाई लिङ्क तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुन्छ। सर्वप्रथम तपाईँले रेजिस्ट्रेसनको प्रोसेस गर्नुपर्नेछ। ध्यान दिनुहोस्, जब तपाईँले रेजिस्ट्रेसनको प्रोसेस गर्नुहुन्छ, न्यू एकाउन्ट क्रिएट गर्दा तपाईँले आफ्नो मोबाइल नम्बर र इमेल आइडी भ्यालिड दिनुपर्ने हुन्छ। युजर आइडी र पासवर्ड तपाईँले पाएपछि त्यही युजर आइडी र पासवर्ड लिएर तपाईँले लगइनको कारवाही गरेर फर्दर एप्लिकेसन फर्म भर्नु सक्नुहुन्छ। एप्लिकेसन फर्म भर्दाखेरि जो भी तपाईँले डिटेल भर्नुहुन्छ सही भर्नुहोस्, जो तपाईँको पासमा छ। तपाईँको पासमा छैन नभर्नुहोस्, केही जरुरी छैन। त्यसको बादमा केही डकुमेन्ट तपाईँले स्क्यान गरेर अपलोड गर्नुपर्ने हुन्छ। Photograph, signature, left thumb impression, handwritten declaration, education related certificates, caste related certificates, experience related certificates सही फाइल फर्मेटमा, जो चाहिँ एनेक्सरमा तपाईँलाई बताएको हुन्छ। त्यसकारण तपाईँले डिटेल नोटिफिकेसन हेर्नु भी जरुरी छ। सही फाइल फर्मेटमा तपाईँले अपलोड गर्नुहोस् ताकि तपाईँको एप्लिकेसन फर्म रिजेक्ट नहोस्। जो तपाईँले एप्लिकेसन फर्म भर्नुभएको छ, त्यो तपाईँ 2 अक्टोबर 2025सम्म सबमिट गर्नु सक्नुहुनेछ। यो थियो Indian Overseas Bank Specialist Officer Recruitment Notification 2025 सम्बन्धी केही महत्त्वपूर्ण जानकारी, जो कि यहाँ हामीले साझा गऱ्यौँ। यदि तपाईँलाई डिटेलमा अझै जानकारी चाहिन्छ भने तपाईँले नोटिफिकेसन डाउनलोड गर्नुहोस् र त्यसलाई पढ्नुहोस्। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक, सेयर र जो च्यानल छ त्यसलाई सब्सक्राइब गर्नु नभुल्नुहोला। नेक्स्ट भिडियोमा फेरि अर्को नयाँ नोटिफिकेसन लिएर म उपस्थित हुनेछु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा।